हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ रिग्रेसन भन्ने च्याप्टर चाहिँ सुरु गर्न गइरहेका छौँ। अब यो रिग्रेसन भन्ने च्याप्टरमा चाहिँ तपाईको के के टर्महरू युज हुन्छ त्यो कुरा पहिला हेर्न पर्यो या बुझ्न पर्यो है। ल आउनुस् अब हेरौँ। अब रिग्रेसन भन्ने बित्तिकै के हो भन्दाखेरि स्ट्याटिस्टिकल मेथड हो अथवा तपाईको टुल भन्दा नि भयो है, त्यसै गरी मेजर भन्दा नि भयो। That helps analyze the average relationship between the two or more variables in a original unit of a data है। ओके, अब एभरेज रिलेसनसिप भनेको अब तपाईको दुईटा डाटाहरू दियो, दुईटा भेरिएबलहरू दियो। अब तपाईको यो रिग्रेसनले चाहिँ तपाईको अब यसरी तपाईको प्लट गर्दाखेरि यस्तो डाटा आयो भने तपाईको यो रिग्रेसनले चाहिँ तपाईको एभरेज तपाईको रिलेसनसिप चाहिँ के गर्छ भन्दाखेरि दिन्छ है। अब यो त दुईटा भेरिएबल मात्रै भयो। अब टु अर मोर भेरिएबल, जस्तै अब टु भेरिएबल भनेको अब तपाईको के भन्दाखेरि राइस प्रडक्सन र तपाईको रेन वाटर है। अब एक्स भनेको रेन वाटर, why भनेको के अरे राइस प्रडक्सन है। अब यो दुईटा भेरिएबल भयो। अब यो दुईभन्दा बढी भेरिएबल भनेको जस्तो कस्तो भन्दाखेरि जस्तो राइस प्रडक्सनमा राइस प्रडक्सन भनेको एउटा भेरिएबल भयो है, अर्को भेरिएबल भनेको तपाईको रेन वाटर भयो है। ओके, त्यसै गरी तपाईको फर्टिलाइजर हुनसक्छ है। हो, त्यसरी तपाईको भेरिएबलहरू तपाईको दुई वा दुईभन्दा बढी नै हुनसक्छ भन्न खोजेको है। ओके, अब यहाँनिर तपाईको बुझ्न पर्ने कुराहरू के छ भन्दाखेरि अब यो रिग्रेसनमा चाहिँ जतिवटा भेरिएबल भए पनि तिनीहरूलाई चाहिँ तपाईको नामकरण चाहिँ जम्मा दुईटा भेरिएबलको रूपमा गरिन्छ, एउटा डिपेन्डेन्ट भेरिएबल, एउटा इन्डिपेन्डेन्ट भेरिएबल है। ओके, अब डिपेन्डेन्ट भेरिएबल भनेको कस्तो भन्दाखेरि अब तपाईको के अरे राइस प्रडक्सन र तपाईको रेन वाटर दुईटा मात्रै भेरिएबलमा हेरौँ है। ओके, अब रेन वाटर राम्रो भयो भने है राइस प्रडक्सन राम्रो हुने हो नि त, हो कि होइन? भनेपछि अब तपाईको हेर्नुहोस् है, रेन वाटरलाई तपाईको एक्सको रूपमा लियो भने यसलाई वाइको रूपमा लिन सकिन्छ है। फेरि तपाईको राइसलाई चाहिँ तपाईको एक्सको रूपमा नि लिन सकिन्छ होइन, वाइकै रूपमा लिन पर्छ भन्ने पनि छैन है। जुन तपाईको यो त मानेको मात्रै हो है। ओके, भनेपछि यहाँनिर तपाईको हेर्नुहोस् है, अब राइस प्रडक्सन हेर्नुहोस् है केमा डिपेन्ड हुने भयो भन्दाखेरि रेन वाटरमा। भनेपछि यो रेन वाटर भन्ने तपाईको के भयो, इन्डिपेन्डेन्ट भेरिएबल भयो। अब यो राइस भन्ने चाहिँ तपाईको रेन वाटरमा डिपेन्डेन्ट भएको कारणले गर्दाखेरि यो राइस प्रडक्सन भन्ने चाहिँ तपाईको के भयो भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल है। हो, तपाईको त्यसरी बुझ्न पर्यो है। ओके, अब फेरि अब यहाँ उल्टो हेर्ने हो भने राइस प्रडक्सनलाई एज अ तपाईको इन्डिपेन्डेन्ट भेरिएबल लिने हो भने मानौँ के हैन एकछिनको लागि, अब यो राइस प्रडक्सनले गर्दाखेरि रेन वाटरमा के इम्प्याक्ट पर्छ त? पर्दैन। रेन वाटरले चाहिँ राइस प्रडक्सनमा चाहिँ इम्प्याक्ट पार्छ है। भनेपछि त्यो तपाईको त्यसरी लिन मिलेन है। अब कसरी लिन पर्यो भन्दाखेरि राइसलाई चाहिँ तपाईको एज अ डिपेन्डेन्ट भेरिएबल यसमा डिपेन्ड भयो नि, हो कि होइन? यो रेन वाटर त यो न राइससँग डिपेन्डेन्ट छ न केहीसँग डिपेन्ड, अरूसँग डिपेन्डेन्ट छ है, राइससँग छैन। भनेपछि रेन वाटर इन्डिपेन्डेन्ट भेरिएबल भयो, राइस प्रडक्सन चाहिँ डिपेन्डेन्ट भेरिएबल, यसरी बुझ्नु पर्यो है। ओके, अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको जस्तै अब तपाईँको अब इन्डिपेन्डेन्ट भन्ने बित्तिकै तपाईँको अब अस्ट्रेलिया अमेरिकातिर गएको केटाकेटीहरूले के भन्छ भन्दाखेरि I'm financially independent भन्छ नि, हो कि होइन? हो, त्यस्तो कुराहरू भनेको भन्न खोजेको चाहिँ अब मलाई अरूले पैसा दिन पर्दैन, म आफै कमाउँछु आफै गर्छु भन्न खोजेको है। कसैले मलाई फाइनेन्सियल्ली सपोर्ट गरे छैन, म इन्डिपेन्डेन्ट फाइनेन्सियल्ली इन्डिपेन्डेन्ट छु भन्न खोजेको है। त्यसरी पनि बुझ्न सक्नुहुन्छ। तर वास्तवमा तपाईँको इन्डिपेन्डेन्ट भन्ने कुरो चाहिँ तपाईँको हुँदै हुँदैन, सबै कुरा डिपेन्डेन्ट हुन्छ वास्तवमा भन्दाखेरि है। तर हामीले यहाँ पढ्दाखेरि म्याथमेटिकल टर्ममा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यो कुराहरू बुझ्नुपर्ने हुन्छ है। ओके, अब इन्डिपेन्डेन्ट भेरिएबल भनेको तपाईँको प्रिडिक्टर अथवा एक्सप्लेनेटरी अथवा कन्ट्रोल भेरिएबल, जसले चाहिँ कन्ट्रोल गर्छ के। जस्तो अघि हामीले तपाईँको रेन वाटरले तपाईँको राइसको प्रडक्सन उत्पादन धेरै घटाउने या बढाउनेमा के गर्छ, कन्ट्रोल गर्छ नि। हो, त्यसै गरी एक्सप्लेनेटरी नि गर्छ, एक्सप्लेन नि गर्छ हैन, प्रिडिक्ट नि गर्छ हैन। हो, त्यो रेन वाटरले चाहिँ के गर्छ भनेको तपाईको राइस प्रोडक्सनको प्रिडिक्सन गर्न नि तपाईको सहयोग गर्ने भयो। त्यसै गरी तपाईको डिपेन्डेन्ट भेरिएबल भनेको अब राइस प्रोडक्सन, अब त्यसले चाहिँ तपाईको डिपेन्डेन्ट भेरिएबलले आउटकम, जसलाई चाहिँ आउटकम हैन, कति प्रोडक्सन भयो त हैन, आउटकम भयो नि, रेस्पोन्स भयो। हो, यो चाहिँ तपाईको डिपेन्डेन्ट भेरिएबललाई आउटकम र रेस्पोन्स पनि भनिन्छ भन्न खोजेको है। ओके, त्यसपछि आएर डिपेन्डेन्ट भेरिएबल्स हेर्नुहोस् है, depends upon the another variables है, dependent variables depends upon the another variables. जस्तै अब राइस प्रोडक्सनमा तपाईको राइस प्रोडक्सन केमा डिपेन्ड थियो भन्दाखेरि वाटर, रेन वाटरमा। राइस प्रोडक्सन केमा डिपेन्ड थियो भन्दाखेरि रेन वाटरमा, हो कि न? हो, भनेपछि अब डिपेन्डेन्ट भेरिएबल भनेको तपाईको राइस प्रोडक्सन भयो है। त्यसै गरी इन्डिपेन्डेन्ट भेरिएबल तपाईको अफेक्ट the dependent variable. अब यदि तपाईको रेन वाटर कम पर्यो भने धानको प्रोडक्सन के हुने भयो, कम हुने भयो। भनेपछि तपाईको डिपेन्डेन्ट भेरिएबललाई के गर्यो, असर गर्यो नि, हो कि न? र रेन वाटर धेरै पर्यो भने तपाईको अब धानको प्रोडक्सन त धेरै हुन सक्छ, तर धेरै पानी परेकोले नहुन नि सक्छ, भनेपछि असर गर्यो नि। र रेन वाटर ठिक्क पर्यो भने तपाईको राइस प्रोडक्सनमा के भयो भन्दाखेरि एकदम राम्रो वृद्धि भयो, भनेपछि त्यो असर देखियो नि त। हो, त्यो भन्न खोजेको है। ओके, त्यसपछि therefore independent variables take as a cause. अब यसलाई तपाईको हेर्नुहोस् त, यसले गर्दा कारण, यो यसको कारणले गर्दाखेरि राइस प्रोडक्सनमा के देखियो, परिणाम देखियो है। कज यो भयो, रेन वाटर कज भयो हैन, र तपाईको whose effect is dependent variable. अब यो राइस प्रोडक्सन भनेको डिपेन्डेन्ट भेरिएबल भयो हैन, भनेपछि यसको असर परिणाम चाहिँ तपाईको यो कज हो भने यो तपाईको परिणाम भयो, इफेक्ट भनेको तपाईको परिणाम भयो है। ओके, त्यसकारण अब यहाँ हेर्नुहोस् है, hence regression tells us cause and effect relationship between the variables. अब यो दुईटा भेरिएबल्सको बिचको, यसलाई तपाईको वाइ नै मान्नुहोस्, यसलाई एक्स नै मान्नुहोस्, यो दुईटा भेरिएबलको बिचको चाहिँ कज एन्ड इफेक्ट रिलेसनसिप के गर्यो, रिग्रेसनले हामीलाई भन्यो अथवा मेजर गर्यो है। रिग्रेसनको काम चाहिँ त्यही हो है। ओके, त्यसपछि it also help quantify the effect of one variable to another. जस्तै अब तपाईको रेन वाटर थोरै पर्यो भने हैन, राइस प्रोडक्सन नि त्यही अनुसार के हुने भयो भन्दाखेरि हुने भयो, र रेन वाटर ठिक्क पर्यो भने तपाईको राइस प्रोडक्सन अलिकति के हुने भयो, वृद्धि हुने हो, राम्रो वृद्धि हुने हो। भनेपछि क्वान्टिटी दियो नि त हैन, हो त्यो भन्न खोजेको है। अब यति भइसकेपछि अब हामी तपाईको अर्को तपाईको हेर्नुहोस् त टाइटलमा line or equation of regression है। अब एउटा हुन्छ तपाईको why on x. हामीले चाहिँ अब यो तपाईको टुवेल्भमा चाहिँ तपाईको लिनियर है, लिनियर रिग्रेसन एनालाइसिस मात्रै हेर्छौँ, जसमा चाहिँ तपाईको दुईटा भेरिएबल हैन, ओके, अथवा तपाईको सिम्पल भनौँ न, ओके है। अब एउटा चाहिँ तपाईको why on x र त्यसै गरी तपाईको अर्को भनेको एक्स ओन why है। Regression equation y on x derive by minimizing the error sum of a square of a dependent variables है अफ अ एक्स। अब हेर्नुहोस् है, यो एक्स हो है, minimizing the error sum, minimising जस्तै अब तपाईको यो रिग्रेसन लाइन हो भने, ल मानौ है, यो रिग्रेसन लाइन हो नि, तपाईहरुको डाटा यहाँनिर आयो, यो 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 आयो, त्यसपछि यहाँनिर आयो। अब यो इरर भनेको के हो त भन्दाखेरि यतिलाई चाहिँ तपाईको इरर भन्छ है। अब यो टूको इरर, यो यति वानको इरर है, हो, एक्स बराबर 1 वाई बराबर 1 हुँदाखेरिको तपाईको इरर है, यो वाई बराबर 2 एक्स बराबर 2 हुँदाको इरर, इरर भनेको तपाईँको जुन तपाईँको एक्चुअल पोइन्टबाट तपाईँको बेस्ट फिट लाइनमा जति डिस्टेन्स हुन्छ नि, हो त्यो डिस्टेन्सलाई चाहिँ तपाईँको के भनियो भन्दाखेरि इरर है। हो, त्यो minimize the error sum of a square of a dependent variables हो। ओके, अब यहाँनिर हेर्नुहोस् है, डिपेन्डेन्ट भेरिएबल्स। अब यसलाई तपाईँको डिपेन्डेन्ट भेरिएबल्स रूपमा लिने हो भने, यसलाई एक्स टूलाई इन्डिपेन्डेन्ट भेरिएबल्सको रूपमा लिने हो भने तपाईँको वाइ वान एक्स है डिराइभ गर्नको लागि तपाईँको के को सम गर्नुपर्ने रहेछ, इररको sum of square of dependent variables भनेपछि तपाईँको ई टू भनेको यो भनेको तपाईँको वाइ दिन्छ नि त, वाइमा कति इरर छ भनेर दिन्छ हो, त्यो भन्न खोजेको है। ओके, त्यसै गरी regression on X on Y derive by minimize the error sum of square of dependent variables. अब यहाँ के हो भन्दाखेरि तपाईँको यो वाइ नै हो है, यो एक्स हो है, सरी। अब यसमा चाहिँ तपाईँको अब सेकेन्डमा तपाईँको यो एक्स वान why भन्ने रिग्रेसन इक्वेसन निकाल्नको लागि अघि हामीले why one x निकाल्नको लागि चाहिँ तपाईँको error sum of square of dependent भेरिएबलको गर्नुपर्ने रहेछ भने अब यसमा चाहिँ तपाईँको एक्सको गर्नु पर्यो। अब यो इरर भन्ने चाहिँ अब तपाईँको अब यस्तो, अब एक्स भनेको चाहिँ अब यहाँबाट यहाँसम्मको यो E1 भयो हो। त्यसै गरी अब तपाईँको यो त मिट हुँदैन, यो E2 भयो है। त्यसै गरी अब यो E3 भयो, त्यसै गरी अब यो E4 हो, E5 हो, यसरी गरिन्छ है। Okay, regression equation is a best estimated value of a y when x is given भनेको अब यो भनेको बेस्ट एस्टिमेटेड तपाईँको भ्यालु हो है। ओके, अब कसरी भन्दाखेरि वाइ बराबर ए प्लस बिएक्स भन्ने तपाईँको इक्वेसनबाट है। Regression equation is the best estimated value of x when y is given, x बराबर यो भनेको इक्वेसन भयो। यसमा तपाईँको यो इक्वेसनमा वाइ भन्ने चाहिँ तपाईँको डिपेन्डेन्ट भेरिएबल, यो इक्वेसनमा तपाईँको एक्स भन्ने चाहिँ डिपेन्डेन्ट भेरिएबल, यो चाहिँ इन्डिपेन्डेन्ट, यो चाहिँ इन्डिपेन्डेन्ट है। ओके, अब हामीले अब यो इक्वेसनमा हेर्छौँ है, इन why बराबर ए प्लस बिएक्स भन्ने इक्वेसनमा हेर्छौँ। अब यसमा चाहिँ तपाईँको वाइ भन्ने तपाईँको के हो भन्दाखेरि के अरे डिपेन्डेन्ट भेरिएबल्स र एक्स भन्ने चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल्स हो र तपाईँको ए भनेको कन्सट्यान्ट हो, why intercept हो है। अब यहाँनिर बुझौँ तपाईँको, अब तपाईँले स्ट्रेट लाइनमा पढ्नुभयो होला है 9-10 क्लासमा, why intercept भनेको तपाईँको स्ट्रेट लाइनमा चाहिँ तपाईँको अब यो यस्तो एउटा लाइन आयो भने यो तपाईँको वाइ हो भने यो एक्स हो भने अब यो डिस्टेन्सलाई चाहिँ तपाईँको के भन्छ भन्दाखेरि तपाईँको यहाँ चाहिँ तपाईँको ए भन्यो हैन, अर तपाईँको why intercept भन्यो है, why intercept भनेको यो हो है। ओके, अब यो which represent the average value of a y है when x बराबर 0। अब यहाँ हेर्नुहोस् है, एक्स बराबर 0 भएको बेला यो वाइ बराबर कति छ, यहाँ समथिङ भ्यालु आयो है, जस्तै अब 10 आयो अरे भनेपछि ए भनेको तपाईँको यो 10 हुन्छ। के को भ्यालु हो यो 10 भन्ने, वाइ को भ्यालु एक्स बराबर 0 हुँदाखेरि हो, यसलाई चाहिँ तपाईँको why intercept भनियो है। ओके, अब त्यसै गरी बी भनेको रिग्रेसन कोएफिसिएन्ट हो है of y on x denoted by, अब बी तपाईँको सफिक्समा चाहिँ वाइएक्सले नि तपाईँको डिनोट गर्न सकिन्छ र तपाईँको यसलाई चाहिँ तपाईँको के नि तपाईँको रूपमा लिन सकिन्छ भन्दाखेरि के नि हो भन्दाखेरि तपाईँको स्लोप अफ अ लाइन। अब यो लाइनको स्लोप, अब यो तपाईँको हेर्नुहोस् त, यो ठिटा छ भने तपाईँको स्लोप भनेको के हो, टेन ठिटा हो। अथवा तपाईँको अब यसैलाई हेर्नुहोस् है, टेन ठिटा बुझ्नुहुन्न भने अब एउटा पोइन्ट, अब दुईवटा पोइन्ट मात्रै दिइरहेको छैन तपाईँको के अरे एक्स वान why one होइन, त्यसै गरी यो point x two y two, यो स्लोप मात्रै बुझाउन खोजेको है। ओके, अब यो लाइनको स्लोप, अब यसलाई तपाईको डट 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 गरेर तान्दाखेरि यहाँ मिट गर्यो भने अब यो भनेको इन्टरसेप्ट भइहाल्यो। अब स्लोप भन्ने बित्तिकै के हो भन्दाखेरि change in y, y2 minus y1 हैन। यहाँदेखि त यहाँसम्म जाँदाखेरि चेन्ज इन वाई भनेको y2 minus y1 हो नि, हो। त्यसै गरी change divide by change in तपाईको के हो एक्स है, हो। यही नै के हो भन्दाखेरि स्लोप, जसलाई चाहिँ तपाईको रिग्रेसन कोएफिसिएन्ट भनेर भनियो है। Okay, B is the ratio of a change in y to change in x भनेर भन्यो है। Okay, regression coefficient measure a average change in a dependent variables होइन त तपाईको युनिट चेन्ज इन एक्स है। अब यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अब तपाईको डिपेन्डेन्ट भेरिएबलमा भएको चेन्ज जब चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलमा चाहिँ 1 युनिट चेन्ज हुन्छ भनेर भन्छ है। जस्तै अब तपाईको फेरि यो तपाईको एभरेज चेन्ज हो नि है, किनभने डाटाहरू यस्तो यस्तो यहाँनिर यसरी आ हुन्छ, यसले चाहिँ तपाईको बेस्ट फिट लाइन दिनको लागि चाहिँ तपाईको यो डाटाहरूको चाहिँ एभरेज भ्यालु लिएर तपाईको बेस्ट फिट लाइन दिने हो नि त, हो है। ओके, अब यहाँ मैले अघि के भन्दै थिएँ भन्दाखेरि जस्तै अब स्लोप भनेको है, अब स्लोप भनेको यो ठिटा रहेछ भने टेन ठिटा नि हुन्छ है। अब यहाँको र यहाँको पोइन्ट दिए रहेछ भने नि, अब यसको र यसको पोइन्ट दिएछ भने नि तपाईँको y2 minus y1 र x2 minus x1 हुन्छ है। ओके, अब हेर्नुहोस् है, y2 को भ्यालु 10 दियो, y1 को भ्यालु तपाईँको 2 दियो, त्यसै गरी x2 को भ्यालु तपाईँको 8 दियो, x1 को भ्यालु तपाईँको 6 दियो भने अब यहाँबाट तपाईँको स्लोप भनेको कति आयो भन्दाखेरि 8 डिभाइड बाई 2 भनेको अब यहाँ 4 आयो है, 4। अब हेर्नुहोस् त, 2 हुँदाखेरि 8 रहेछ, 1 हुँदाखेरि तपाईँको 4 रहेछ भनेपछि यहाँ तल 1 छ नि, हो। त्यही भएर एक्सको ठाउँमा हेर्नुहोस् त युनिट चेन्ज इन एक्स भनेर दिएको कारण यहाँ तल कति छ 1 छ, त्यो कारणले when unit change in x. यदि तपाईँको फेरि तपाईँको अर्को इक्वेसनमा एक्स वान वाइमा चाहिँ तपाईँको फेरि के हुन्छ भन्दाखेरि तपाईँको अब तपाईँको independent change in a dependent भेरिएबलको ठाउँ वाइको ठाउँमा एक्स हुन्छ र तपाईँको when unit change in यहाँनिर तपाईँको फेरि वाइ हुन्छ, यो सेकेन्ड तपाईँको रिग्रेसन इक्वेसनमा है। ओके, अब हामीले चाहिँ अब भ्यालु अफ ए र बी चाहिँ calculate by the principle of least square method है। अब लिस्ट स्क्वायर मेथडमा चाहिँ तपाईँको हेर्नुहोस् त, by this method error sum of square are minimize and normal equation are generated and solve them to find A and B भनेर भन्छ। ओके, अब हामी यो नर्मल इक्वेसन है, अब कुन कुन मेथडबाट गर्न सकिन्छ रिग्रेसन एन्ड के अरे रिग्रेसन इक्वेसनहरू चाहिँ है बनाउन सकिन्छ भन्ने कुरो पढ्छौँ है त। ओके, ओके, अब एउटा छ एस्टिमेटिङ तपाईको regression equation by taking actual value चाहिँ। ओके, अब यसमा जस्तै तपाईको y बराबर तपाईको a plus bx भन्ने इक्वेसन है, अब यो इक्वेसन बनाउनु पर्ने छ भनेपछि कसरी बनाउनु त भन्दाखेरि अब हामीलाई तपाईको लिस्ट स्क्वायर तपाईको मेथडबाट तपाईको दुईटा इक्वेसन चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बनाउँछौँ, जुन चाहिँ के हुन्छन् भन्दाखेरि समेसन y equal to तपाईको a n a plus b summation x हो। यो त तपाईको दिएको डाटाहरू हुन्छ नि, हो।
दिएको डाटाहरू हुन्छ नि हो, त्यो डाटाहरूलाई सम गरेको, जस्तो वाइको भ्यालु तपाईँको हेर्नुहोस् त 1 3 4 दियो भने तिनवटा मात्रै, यसको सम भनेको तपाईँको 8 हुन्छ नि, समेसन why भनेको तपाईँको 8 हो भनेपछि यो भ्यालु यसमा पुट गर्ने, त्यसै गरी एक्सको पनि त्यसरी नै गर्ने हो। ओके, अब अर्को इक्वेसन भनेको तपाईँको summation x y equal to तपाईँको अब यहाँ ए समेसन अब के हुने भयो भन्दाखेरि एक्स हुने भयो है। ओके, अब त्यसै गरी प्लस तपाईँको बी समेसन एक्स स्क्वायर है। अब यो दुईटालाई तपाईँको नर्मल इक्वेसन भन्छ है। ओके, अब यो दुईटा इक्वेसन तपाईँको अब यो एक्स why भनिदिनु तपाईँले अब हेर्नुहोस् है, एक्स र why multiply गरेर अब तपाईँको लास्टमा तपाईँको यसको भ्यालुहरू जोडिदिनु भयो, समेसन एक्स वाइको भ्यालु जुन आउँछ नि त्यो यहाँ पुट गर्ने हो। र तपाईँको यो दुईटा इक्वेसन सल्भ गरे, अन सल्भिङ we find हेर्नुहोस् त value of A and B, A र बीको भ्यालु आउँछ यहाँबाट। भनेपछि अब तपाईँको ए र बीको भ्यालु आइसकेपछि यो ए र बीको भ्यालु यसमा तपाईँको पुट गरेपछि ल ए को भ्यालु तपाईँको 10 आयो अरे, बीको भ्यालु तपाईँको 9 आयो अरे, भनेपछि तपाईँको वाइई भनेको के हो भन्दाखेरि तपाईँको इस्टिमेटेड रिग्रेसन इक्वेसन हो है। ओके, इक्वल टु तपाईँको ए को ठाउँमा 10 राख्नु पर्यो, बी को ठाउँमा 9 एक्स। यसरी तपाईँले रिग्रेसन लाइन चाहिँ को तपाईँको रिग्रेसन लाइनको इक्वेसन चाहिँ इस्टिमेट गर्न सक्नुहुन्छ। यो कसरी भन्दा बाई टेकिङ अ एक्चुअल तपाईँको भ्यालु। ओके, अर्को के छ भन्दाखेरि अर्को भनेको तपाईँको यहाँनिर हेर्नुहोस्, बाई टेकिङ हेर्नुहोस् है डेभिएसन फ्रम एक्चुअल मिन हो। ओके, अब अघिको मेथड तपाईँको वान चाहिँ तपाईँको जेनरली अब डाटाहरू एकदम सानसानो छ है, धेरै बिग डाटाहरू छैन र तपाईँको स्मल त्यति धेरै डाटाहरू पनि छैन भने त्यो मेथडबाट गरिदिने हैन, इजी नि भयो, छिटो नि भयो। र अब यो एक्चुअल मिन मेथडबाट चाहिँ तपाईँको डाटाहरू धेरै आयो है, र डाटाहरू धेरै नै आयो, नजिक नजिक नै छ हैन हो भने त्यस्तो ठाउँमा अनि डाटाहरू चाहिँ एकदम के तपाईँको बिग आयो। बिग भन्नाले जस्तै अब 1000 आयो हैन, अनि त्यसै गरी 1200 आयो, त्यसै गरी 900 आयो हैन, त्यस्तो ठुल्ठुलो डाटा आयो भने चाहिँ अब यो डेभिएसन मेथडबाट गर्न के हुन्छ भन्दाखेरि तपाईँको डाटालाई चाहिँ स्केलिङ गर्न पाइयो नि त हो। त्यो कारणले यसबाट चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सजिलो हुन्छ है। ओके, अब यसमा चाहिँ तपाईँको रिग्रेसन हेर्नुहोस् है, लाइन इक्वेसन भनेको तपाईँको y minus y को मिन, त्यसै गरी तपाईँको b तपाईँको yx है, यो रिग्रेसन कोएफिसिएन्ट भयो। त्यसै गरी x x को मिन। अब यो y र तपाईँको ल यो x को मिन भनेको एक्चुअल मिन, एक्चुअल मिन भनेको जस्तै अब x को भ्यालु चाहिँ एकछिनको लागि x को भ्यालु 4 दियो, 5 दियो, त्यसै गरी 6 दियो, 7 दियो र तपाईँको 8 पनि दियो। अब यो जोड्दाखेरि हेर्नुहोस् त 4 5 9 15, 15 र 7ले 22, 22 यो 30 भयो है। 30 डिभाइड बाई तपाईँको कति 5 गर्दाखेरि कति आयो भन्दाखेरि 6 आयो, हो कि होइन? हो 6। यो भनेको एक्चुअल मिन भयो के हो। भनेपछि तपाईँको समेसन एक्स बाई तपाईँको एन, एन भनेको नम्बर अफ डाटा, यहाँ तपाईँको 1 2 3 4 5, पाँचवटा, एन भनेको 5 भयो, समेसन एक्स भनेको तपाईँको 30 हुने हो, यो सबै जोडेर भनेपछि यहाँबाट एक्चुअल मिन आयो। त्यसै गरी why mean भनेको तपाईँको त्यसै गरी हो, वाइ तपाईँको एन हो है। ओके, त्यसपछि आएर हामीलाई तपाईँको यो दुईटा त फाइन्ड आउट भयो, बिवाइएक्स हो, रिग्रेसन कोएफिसिएन्ट अफ why on x कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि अब यहाँनिर हेर्नुहोस् है, समेसन हेर्नुहोस् है, एक्स माइनस एक्स ड्यास के अरे एक्स मिन, त्यसै गरी वाइ माइनस वाइ बार भनौँ न है। ओके, त्यसै गरी समेसन एक्स माइनस एक्सको बारको होल स्क्वायर, यो फर्मुला। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो भनेको तपाईँको हेर्नुहोस् है, समेसन यो भनेको के हो भन्दाखेरि deviation from the mean x हो। यो भनेको तपाईँले स्मल एक्स लेख्न सकियो। यो स्मल एक्स भनेको एक्स माइनस एक्स ड्यास। जस्तै अब यहाँनिर हेर्नुहोस्, अब यो एक्स भनेको 4 लिन पर्यो, अब यो एक्स ड्यास भनेको 6, यहाँबाट तपाईँको माइनस तपाईँको 2 आयो यो एक्सको भ्यालु है। यो एक्स भनेको तपाईँको यो हो। त्यसै गरी वाइ भनेको तपाईँको, त्यसै गरी तपाईँको स्मल वाइ है, स्मल वाइ भनेको तपाईँको यही हो, वाइ वाइ बार हो। यहाँबाट तपाईँको के आयो हेर्नुहोस् त, समेसन, अब यो भनेको एक्सको स्क्वायर, यसरी नै तपाईँले निकाल्न सक्नुहुन्छ है। ओके, सँगै तपाईँको अर्को के छ भन्दाखेरि अर्को मेथड चाहिँ तपाईँको n summation x y minus summation x summation y by तपाईँको n summation x square minus summation एक्सको whole square. यो चाहिँ तपाईँको कुनमा भन्दाखेरि तपाईँको why own तपाईँको एक्स एज अ तपाईँको why is तपाईँको dependent variables, x is independent भेरिएबलको रूपमा लिँदाखेरि तपाईँले यसरी तपाईँको फाइन्ड आउट गर्न सक्नुहुन्छ। भनेपछि अब यो फाइन्ड आउट भएको भ्यालुलाई चाहिँ यो इक्वेसनमा लगेर पुट गरेपछि र सँगै तपाईँको एक्सको मिन र वाइको मिन नै हामीसँग छ भनेपछि यो भ्यालु लगेर पुट गरेपछि त तपाईँको के आउने भयो भन्दाखेरि रिग्रेसन लाइन इक्वेसन आउने भयो है, जुन चाहिँ तपाईँको अब यस्तो फर्ममा आउन सक्छ है। वाइई भनेको regression lines of y on x is estimated भनेर भन्नु खोजेको। ओके, अब यो चाहिँ ए प्लस तपाईँको बिएक्सको फर्ममा आउन सक्छ हैन, यस्तो फर्ममा आउन सक्छ, नत्र भने अब यस्तो फर्ममा नै आउन सक्छ, बिएक्स मात्रैको फर्ममा नै आउन सक्छ, ए बराबर 0 नै हुन सक्छ हैन, नहुन पनि सक्छ। ओके, त्यसै गरी अब तपाईँको अब एक्स एज अ तपाईँको डिपेन्डेन्ट भेरिएबल र y as a independent variable लियो अरे भने अब हामीले हेर्नुहोस् है, अब रिग्रेसन इक्वेसन के हो नि, लाइन इक्वेसन भनेको तपाईँको x minus x bar equal to b x y हुने भयो, त्यसै गरी वाइ माइनस वाइ बार हुने भयो है। ओके, अब एक्स बार भनेको तपाईँले पत्ता लगाउन सकिहाल्नुहुन्छ एन, त्यसै गरी वाइ बार भनेको तपाईँले पत्ता लगाउन सक्नुहुन्छ है। ओके, यसरी है। ओके, बी तपाईँको एक्स वाइ भनेको तपाईँको अब समेसन हेर्नुहोस् त, x minus x bar y minus y bar, त्यसै गरी अब यहाँ समेसन वाइ माइनस वाइ बारको होल स्क्वायर है। ओके, अब यसैलाई तपाईँको के को फर्ममा लेख्न सकियो भन्दा समेसन हेर्नुहोस् है, एक्स माइनस एक्स भनेको स्मल एक्स लेख्न सकियो, deviation from the actual mean, त्यसै गरी तपाईँको यो भनेको deviation from the actual mean of y, त्यसै गरी यो भनेको समेसन वाइ स्क्वायर यसरी लेख्न सकियो है। यो स्मल why deviation हो नि त। ओके, त्यसै गरी तपाईँको अर्को फर्मुला भनेको एन समेसन हेर्नुहोस् है, एक्स वाइ माइनस तपाईँको समेसन एक्स समेसन वाइको प्रडक्ट एन समेसन तपाईँको अब यसमा वाइको स्क्वायर माइनस समेसन वाइको होल स्क्वायर, योबाट पनि गर्न सकिने भयो। ओके, अब यसैमा यदि तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ एक्स है, अब standard deviation of x given छ, standard deviation of y given छ है, र तपाईँको correlation between x and y given छ भने तपाईँको हेर्नुहोस् है, coefficient of a regression x on y है, कोफिसिएन्ट अफ रिग्रेसन तपाईँको वाइ वान एक्स भनेको बिवाइएक्स भनेको तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको आर सिग्मा why by तपाईँको सिग्मा एक्स हुन्छ है। ओके, त्यसै गरी coefficient of a regression x one हेर्नुहोस् त why बिएक्सवाईले रिप्रेजेन्ट गरिन्छ। यो के हो? कोरिलेसन भयो between two variables, sigma x by sigma y हो। यसरी नै तपाईँको coefficient of regression find out गर्न सकिन्छ है। अब यसमा चाहिँ तपाईँको यदि तपाईँको दुईटा एक्स वान why र why one x चाहिँ तपाईँको कन्साइड छ अरे है। ओके, यसरी एउटै उसमा परेछ भने तपाईँको आर कोरिलेसन कोएफिसिएन्ट चाहिँ ±1 हुन सक्छ, हुन्छ है। यदि तपाईँको यो दुईटा चाहिँ, यो दुईटा यो इक्वेसन र यो इक्वेसन चाहिँ यसरी पर्पेन्डिकुलर छ अरे भने तपाईँको यो आर बराबर तपाईँको 0 हुन्छ है। यो चाहिँ तपाईँको भयो है। ओके, त्यसै गरी अब तपाईँको बाई टेकिङ डेभिएसन बाई अब एक्चुअल मिन, अब एक्चुअल मिनबाट कसरी गर्ने त? ओके, एक्चुअल मिनबाट भयो। अब अजुम मिनबाट, अजुम मिनबाट गर्नुको कारण चाहिँ जस्तै अब तपाईँको एक्चुअल मिन चाहिँ अब डेसिमलमा आयो अरे, डेसिमलमा आयो भने हामीलाई क्यालकुलेसन गर्दाखेरि अलिकति के हुन्छ भन्दाखेरि कम्प्लिकेसन अथवा तपाईँको बिग्रिने चान्स हुन्छ है। त्यस्तो केसमा चाहिँ तपाईँको अब के गर्ने भन्दाखेरि एजुम मिन मेथड युज गर्ने है। ओके है, अब एजुम मिन मेथडमा चाहिँ तपाईँको यसमा चाहिँ अब तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको इक्वेसन चाहिँ तपाईँको हेर्नुहोस् है, वाइ वान एक्स चाहिँ why bar equal to तपाईँको बिवाइएक्स तपाईँको एक्स माइनस एक्स बार हुने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको अब बिवाइएक्स चाहियो हामीलाई। बिवाइएक्स कसरी निकाल्ने भन्दाखेरि तपाईँको एन समेसन तपाईँको UV minus summation U summation V by तपाईँको यहाँ एन समेसन अब युको स्क्वायर माइनस समेसन युको होल स्क्वायर। अब यहाँ हेर्नुहोस् है, अब यो यु भनेको तपाईँको यहाँ हेर्नुहोस् है, तपाईँ के हो भन्दाखेरि एक्स माइनस ए, ए भनेको एज्युम मिन हो ओन तपाईँको एक्स है। त्यसै गरी तपाईँको यहाँ हेर्नुहोस् है, भीमा चाहिँ तपाईँको why minus be, यो बी भनेको अजुम मिन ओन तपाईँको वाइ हो। यसरी तपाईँको गर्नु पर्यो है। ओके, अब यति भइसकेपछि अब हामीलाई यहाँ तपाईँको के नि चाहियो भन्दाखेरि वाइको मिन नै चाहियो। ओके, वाइको मिन निकाल्नको लागि हेर्नुहोस् है, तपाईँको के गर्नु पर्यो भन्दाखेरि तपाईँको बी प्लस है समेसन अब तपाईँको बी है समेसन भी डिभाइड बाई एन गर्नु पर्यो है। ओके, त्यसै गरी तपाईँको के अरे मिन अफ एक्स भनेको तपाईँको A plus assume mean on x है, यो ए भनेको assume mean on x, B भनेको अजुम मिन अन why है। Okay, summation U divide by तपाईँको एन हो। यो भनेको अब तपाईँको direct summation x divide by n गरेर नै आउँछ है। ओके, यसरी तपाईँले अब यति आइसकेपछि अब यो भ्यालु लगेर यो इक्वेसनमा पुट गरेपछि तपाईँको हेर्नुहोस् त regression line of y one x estimated भनेर वाइई इक्वल टु तपाईँको अब ए प्लस बिएक्सको फर्ममा आउन सक्छ। ओके, त्यसै गरी अब तपाईँको अब एक्स वान तपाईँको वाइ गर्न पर्यो भने तपाईँको एक्स माइनस एक्स बार, त्यसै बिएक्स why तपाईँको ए why minus why बार, यहाँबाट तपाईँको बिएक्स why है इक्वल टु अब तपाईँको हेर्नुहोस् त एन समेसन UV minus summation U summation V by तपाईँको N summation V square minus summation भीको whole square, यहाँबाट यो आउने भयो है। त्यसै गरी अब तपाईँको यु भनेको तपाईँको के हुने भयो भन्दाखेरि अब यहाँ तपाईँको यु भनेको एक्स माइनस एक्स बार के अरे assume mean on x, त्यसै गरी भी भनेको नि तपाईँको वाइ माइनस बी, भी भनेको एजुम मिन अन why है। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है, अब एक्स बार भनेको तपाईँको हेर्नुहोस् त कति आउने भयो भन्दाखेरि assume mean plus summation U divide by N गरिदिनुहोस्। यो भनेको तपाईँको बी प्लस तपाईँको summation V divide by N गरिदिनुहोस्। यसरी तपाईँको आएको भ्यालु, यो भ्यालु, यो भ्यालु, यो भ्यालु लगेर यसमा पुट गरिदिनुहोस्। तपाईँको एक्स ई भनेको है, भनेको regression line of X on Y estimated age भनेर अब यो इक्वेसन आउने भयो है। ओके, अब यसलाई तपाईँको अब ए प्लस बिएक्स भनेर यहाँ यसरी लेख्नु भएको भने यही अब यो नोटेसन मात्रै हो, ए प्लस बिवाई भनेर पनि लेख्न सक्नुहुन्छ। अब तपाईँलाई अलिकति कन्फ्युजन हुन्छ भने तपाईँको सी प्लस डिवाई लेखिदिनुहोस् हो। यसरी तपाईँले रिग्रेसन एनालाइसिसमा चाहिँ तपाईँको रिग्रेसन लाइन चाहिँ इस्टिमेट गर्न सक्नुहुन्छ। ओके, आजको लागि हामीले यति नै गर्छौँ। भोलिदेखि त हामी चाहिँ तपाईँको ल्याङ्ग्वेज, तपाईँको एक्सर्साइजको प्रब्लमहरू गर्छौँ है। ओके, त्यसपछि अनि न्युमेरिकल गरौँला। ओके, आजको लागि यति नै। हस्, धन्यवाद।